नटङ्की र हल्लाहरू धेरै भयो सरकार, वार्ताको नटङ्की र हल्लाहरू धेरै भयो सरकार, तिम्रो लाचारी र निकम्मापन धेरै भयो सरकार।
भन्नै नपाइकन उहाँहरूले यो नै हो, यो नै हो भन्ने कुरा आइराखेका छन्। त्यसैले म यहाँहरूसँग यो जानकारी गराउन चाहन्छु, आबद्ध सम्बद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँहरू असाध्यै बढी लाग्नुपर्ने देखिन्छ।
अब धैर्यताको बाँध टुट्यो, घेर्छौँ र छिर्छौँ संसद भवन। अब धैर्यताको बाँध टुट्यो, घेर्छौँ र छिर्छौँ संसद भवन। शिक्षक आन्दोलनप्रति तिम्रो व्यवस्था धेरै भयो सरकार, शिक्षक आन्दोलनप्रति तिम्रो व्यवस्था धेरै भयो सरकार।
म यहाँहरूसँग सविनय अनुरोध गर्न चाहन्छु, यहाँहरूले आन्दोलनको मोर्चामा यहाँहरू खट्नु भएको छ, लाग्नु भएको छ, तर यहाँभन्दा बढी तपाईँहरू कहाँ कहाँ खट्ने हो त्यहाँ बढी खट्नुपर्ने देखियो।
नमस्कार, म हरिबंश पराजुली, श्री सरस्वती आधारभूत विद्यालय सुनकोशी 3 ओखलढुङ्गाको प्रधानाध्यापक। मेरो सानो मुक्तक छ, म सुनाउन चाहन्छु।
अर्को कुरा, शिक्षकका माग मुद्दाहरू हल गर्नको लागि पैसा नलाग्ने
पञ्चायतको बर्बर बन्दुकसँग डराएनौँ हामी शिक्षक, पञ्चायतको बर्बर बन्दुकसँग डराएनौँ हामी शिक्षक,
मागहरू पुरा गर्न सकिने र पैसा मान्दैन, पैसा नलाग्ने माग।
पानीको फोरा र लट्ठीसँग त के बन्दुकसँग पनि डराउँदैनौँ, पानीको फोरा र लट्ठी त के बन्दुकसँग पनि डराउँदैनौँ।
त्यसैले यो राज्यले शिक्षकको माग मुद्दा हल गर्नको लागि अझै पनि तत्परता नदेखाएको कुरा हामीमा अनुभूति भएको।
सूर्य र चन्द्र रहन्जेल लडिरहन्छौँ स्वाभिमानी हामी शिक्षक, सूर्य र चन्द्र रहन्जेल लडिरहन्छौँ स्वाभिमानी हामी शिक्षक।
उहाँहरूले हामीलाई साइन गर्नुलाई ठिक्क बनाएर ल्याउनु भएको छ अगाडि। हामी केमा साइन गर्छौँ?
365 दिन चलोस् आन्दोलन, माग पुरा हुन्न भन्थे मन्त्री।
आन्दोलनको लक्ष्य के हो, आन्दोलनको मर्म के हो, त्यो यहाँहरूले बुझिदिनुपर्छ।
365 दिन चलोस् आन्दोलन, माग पुरा हुन्न भन्थे मन्त्री। सडकमा नाचेर जादु देखाएर गीत गाएर माग पुरा हुन्न भन्थे मन्त्री।
हामी त त्यो आन्दोलनको मोर्चामा जान्छौँ, साथीहरूसँग सल्लाह गर्छौँ, बैठक बस्छौँ।
तिम्रो निषेधित क्षेत्रका काँडेबारहरू तोडिदिउँ सरकार, तिम्रो निषेधित क्षेत्रका काँडेबारहरू तोडिदिउँ सरकार, शान्तिपूर्ण आन्दोलनले माग पुरा हुन्न भन्थे मन्त्री।
हाम्रो आन्दोलन उहाँहरूले के भन्नुभएको छ भने एउटा बुँदामा आन्दोलन आजबाट फिर्ता लियौँ भनेर बुँदा ल्याइदिँदा हामी सर्वे पढ्यौँ, चिल्ल पऱ्यौँ। त्यस पछाडि अब यो राज्यको चरित्र त्यस्तो देखियो है।
तिम्रो निषेधित क्षेत्रका काँडेबारहरू तोडिदिउँ सरकार, शान्तिपूर्ण आन्दोलनले माग पुरा हुन्न भन्थे मन्त्री।
त्यसैले हामीलाई रातभरि करायो, दक्षिणा हरायो भने जस्तो बनाएर राति 1 बजे हामी फिर्ता पऱ्यौँ।
वार्ताको नटङ्की र हल्लाहरू धेरै भयो सरकार, वार्ताको नटङ्की र हल्लाहरू धेरै भयो सरकार, तिम्रो लाचारी र निकम्मपन धेरै भयो सरकार।
त्यसो भएर अब कसरी जाने तपाईँहरू सोचिसक्नु। अर्थ मन्त्रालयले पैसा लाग्ने कुरामा नल्याउनु भन्नुहुन्छ है।
अब धैर्यताको बाँध टुट्यो, घेर्छौँ र छिर्छौँ सिंहदरबार। अब धैर्यताको बाँध टुट्यो, घेर्छौँ र छिर्छौँ सिंहदरबार।
प्रधानमन्त्रीज्यू शिक्षक कर्मचारीसँग त्यसरी रिसाउनु भएको छ अरे पाएको कुरा म पाएको कुरा त तपाईँहरूसँग भन्नु पऱ्यो नि, अभिभावक रिसाउनु भएको छ।
शिक्षक आन्दोलनप्रति तिम्रो व्यवस्था धेरै भयो सरकार, शिक्षक आन्दोलनप्रति तिम्रो व्यवस्था धेरै भयो सरकार।
अब यसरी तपाईँ हाम्रा माग मुद्दा।
धन्यवाद।